यहाँ हामीले एलएस कमान्डको काम के हो? लिस्ट फाइल फोल्डर, तिम्रो फाइल फोल्डर कतिवटा छ भन्ने देखाउँछ है। अब यहाँ मैले एलएस गर्दाखेरि यहाँ फोल्डर मात्र देखायो, ब्लू कलरमा देखाउने भनेको के हो? फोल्डर हो। अझै डिटेलमा तिमीले हेर्नु पर्यो भने, हेर अझै डिटेलमा हेर्नु पर्यो भने एलएसको ठाउँमा के गर्ने? एलएल गर्ने। एलएल गर्दाखेरि यी सर र यसरी देखाउँछ। अनि यहाँ साइडमा डी लेखा हुन्छ, यो भनेको फोल्डर डाइरेक्टरी हो। यो डीले के जनाउँछ? डाइरेक्टरी। डाइरेक्टरी भनेको फोल्डर है, क्लियर हुनु पर्यो। यदि तिमीहरू सिएलएस गर्छौ भनेपछि यसरी देखाउने भइगयो, एलएल गर्छौ भनेपछि पुरै डिटेल देखाउँछ। यी डाइरेक्टरी हो, गोपाल युजरले बनाएको रे, अनि यो टाइममा बनाएको यो यो भनेर देखाएको छ, पुरै डिटेलमा देखाएको छ है। अब त्यसपछि मैले यहाँ स्युडो भन्ने कमान्ड छ, यो स्युडोले के काम गर्छ? रुट टर्मिनल खोलिदिन्छ है। हामीले गरेकै यहाँ रुट टर्मिनल, जस्तै मैले यहाँ एक्जिट गरेँ, एक्जिट गर्दाखेरि फेरि एक्जिट गरेँ, यी हेर नेम भन्ने आयो। अहिले रुट टर्मिनलभन्दा बाहिर छु। अब रुट टर्मिनलमा जानु पऱ्यो भने स्युडो सु लेख्ने, स्युडो सु लेख्ने, इन्टर गर्ने, यी पासवर्ड माग्यो यसले, NAME@1234, यी रुट टर्मिनल भन्ने आइगयो है। स्युडो कामको यो हो काम। यादवजी बुझिरहेछ नि, बेसिकबाट बुझाइरहेको छु फेरि। अब हेर क्लियर, क्लियरको काम के हो? स्क्रिन क्लियर गरिदिने, बेला बेला हामीले गरेकै छौँ। त्यसपछि सिडी, अब सिडीको काम के हो? सिडीको काम के हो? कुनै पनि फोल्डर भित्र जानु पर्यो अथवा फोल्डर बाहिर आउनु पर्यो भने सिडी युज गर्ने। यसको फुल फर्म हुन्छ चेन्ज डाइरेक्टरी। जस्तै मलाई मानौँ अहिले म कुन ठाउँमा छु हेर्नु पर्यो भने पिडब्लुडी कमान्ड हाल्ने है। यो आइदियो ल। अब पिडब्लुडी हान्ने कमान्ड, पिडब्लुडी हान्दाखेरि के आउँछ? म कुन ठाउँमा छु? नेम भन्ने ठाउँमा छु। अब मलाई यहाँ मानौँ कि डकुमेन्ट अथवा कुनै डकुमेन्टभित्र जानु पर्यो भने सिडी डकुमेन्ट। हेर मैले यहाँ डक मात्र लेखेँ अनि ट्याब बटन क्लिक गर्ने बित्तिकै यसले आफै लेखिदिन्छ है। तर मैले यदि डिओ मात्र लेखेर ट्याब बटन क्लिक गर्छु भनेपछि यसले आफै लेख्दैन। किन? किनभने डिओबाट दुईवटा फोल्डर खुलिरहेछ, एउटा डाउनलोड र एउटा डकुमेन्ट। अब यो कन्फ्युज भइगयो, म कुन खोलौँ कुन खोलौँ भनेर। त्यही भएर एउटा अक्षर अरू लेखिदिनु पर्यो। या त डाउनलोड गर्नु छ भने डब्लु लेखिदिने, डकुमेन्ट गर्नु छ भने सी लेखिदिने। त्यसपछि ट्याब बटन क्लिक गऱ्यो भने यदि मानौँ अरू कुनै फोल्डर रहेछ डिओसी नाम गरेको भनेपछि फेरि त्यसमा डिओसीले काम गर्दैन, अरू एउटा अक्षर थप्नुपर्छ, किनभने माथि अलरेडी हुनु भएन के त्यो। अब मैले ट्याब बटन क्लिक गर्ने बित्तिकै पुरै लेखिदियो। अब यो स्ल्यास आछ भन्दैमा केही फरक पर्दैन। अब इन्टर गरेपछि अब मैले पिडब्लुडी गर्दाखेरि के देखाइरहेछ? डकुमेन्टभित्र देखाइरहेछ। आयो नि डकुमेन्टभित्र। अब म डकुमेन्टभित्र छु। अब मैले यहाँ एलएस गर्छु भनेपछि जतिवटा फाइल फोल्डर छ सबै देखाएको छ। यी गुगल क्रोमको एउटा आरपिएम फाइल रहेछ।
रेडी कहाँ छ सर?
यो रेड किन देखाएको छ भन्दाखेरि यो तिम्रो आरपिएमको एक्सटेन्सनमा छ है। यहाँ मैले भनेको थिएँ नि, देखाएको थिएँ नि कलर कोडहरू थ्योरी पढाउँदाखेरि। फोल्डरको कलर कुन कलरको हुन्छ? ब्लू, फाइल व्हाइट कलरमा हो। यस्तै फरक फरक स्काई ब्लू कलरमा पनि हुन्छ। यो रेड देखाएको छ, यो जिप रहेछ। अब यो जिप भन्दा पनि आरपिएम फाइल फर्मेटमा रहेछ, त्यही भएर यो देखाएको छ यस्तो है। तर अहिले बुझौँ। त्यसपछि अब मानौँ कि यो डकुमेन्टभन्दा बाहिर आउनु पर्यो मलाई भने, अहिले म डकुमेन्टभित्र छु नि, मलाई त्यही पुरानो ठाउँमा जानु पर्यो, यही हो नेमवाला ठाउँमा। भनेपछि के गर्ने? कसरी पुरानै ठाउँमा जानु पर्यो भने कसरी गर्ने? हो सिडी अनि स्पेस दिएर डट डट इन्टर गर्ने बित्तिकै अब फेरि तिमीले पिडब्लुडी गर्छौ भने त्यही पुरानो ठाउँमा आयो है। यो क्लियर। सिडी पनि भयो, पिडी पनि भयो। अब पिएसको काम के हो? पिएस प्रोसेसको आइडी देखाउँछ। हेर प्रोसेसको आइडी देखाइरहेछ। अहिले मैले स्युडो भन्ने चलाएको छु नि कमान्ड, त्यो स्युडो कमान्डको प्रोसेस आइडी कति देखाएको छ? 5805 भन्ने देखाएको छ। अब मैले यदि यो प्रोसेसलाई किल गरिदिन्छु भने के हुन्छ? मलाई यो रुटभन्दा बाहिर फालिदिन्छ, केही छैन है। यो किलले के काम गर्छ भनेपछि कुनै पनि प्रोसेसलाई किल गर्ने काम गर्छ है। यहाँ प्रोसेस आइडी दिएको हुन्छ, कुनै प्रोसेसलाई किल गर्नु पर्यो भने त्यो प्रोसेसको आइडी नम्बर हाल्ने, किल लेख्ने, त्यसपछि यो यसको ठाउँमा प्रोसेस आइडी हाल्ने, किल लेख्ने, त्यसपछि प्रोसेस आइडी हाल्ने, इन्टर गर्ने, प्रोसेस किल भइहाल्छ है यहाँ। ल त्यसपछि हेरौँ अर्को क्याट भन्ने। क्याटले के काम गर्छ? क्याटले के काम गर्छ? फाइलको भित्रको कन्टेन्ट देखाउने काम है। जस्तै मैले अहिले सिडी डकुमेन्टभित्र गएँ, एलएस गरेँ, यहाँ फाइल रहेछ। अब म एउटा फाइल खोल्छु, यसमा क्याट लेख्ने, त्यसपछि फाइल मानौँ फाइल अनि टु ट्याब, इन्टर गर्दाखेरि यो फाइल टू भित्र मैले के लेखेको रहेछु, हेलो how भन्ने लेखेको रहेछु है। यसमा त्यही कुराहरू देखाउँछ। क्याटको काम त्यही हो। त्यसपछि क्याटको काम अब हेर एउटा अरू कुरा है, यहाँ एउटा हेर त यस्तो ग्रेटर देन एरो दिएर देखाएको छ, क्याट एरो त्यसपछि फाइलको नेम। यता हेरौँ, क्याट लेख्ने, ग्रेटर देन सिम्बल युज गर्ने, त्यसपछि फाइलको नाम दिने gopal.txt, त्यसपछि इन्टर गर्ने। अब यसमा मैले हाई हेलो जे लेख्नु छ हेलो लेख्ने। अब यहाँ इन्टर गरेर कन्ट्रोल जेड थिचे हुन्छ कि कन्ट्रोल जेड थिच्ने बित्तिकै यो फाइल सेभ भइहाल्छ। अब यसको भित्र मैले यहाँ हेरेँ एलएस गोपाल भन्ने फाइल आयो, यहाँ गोपाल आयो। यसको भित्र लेखेको कुरा हेर्नु पर्यो भने क्याट लेख्ने अनि गोपाल लेख्ने अनि इन्टर गरेपछि कन्ट्रोल जेडले काम गर्दो रहेछ। अघि काम खै किन गरेको थिएन, के गरेको थिएन, फेरि मेरो ल्यापटपले पनि धोका दिइरह, अहिले काम गर्यो। यहाँसम्म ठिक छ। यदि ग्रेटर देन सिम्बल युज गऱ्यौँ भने त्यसले फाइलको भित्र लेख्ने कुराहरू पनि बनाइदिन्छ, गरेनौँ भनेपछि के हुन्छ, त्यो फाइलको भित्रको कन्टेन्ट देखाइदिन्छ है। यदि हामीले यो ग्रेटर देन सिम्बल युज गरेर यसरी केही फाइल बनायौँ भने यसले के गर्छ, फाइल पनि बनाइदिने काम गर्छ। तर यो यदि ग्रेटर देन सिम्बल युज गरेन भने के गर्छ, फाइलको कन्टेन्ट मात्र देखाउँछ। हेर त फाइल बनाउने कुन कुन छन् कमान्डहरू, न्यानो एउटा क्याट भइगयो, अनि एउटा जी एडिट भइगयो, अनि एउटा टच पनि भइगयो। टच हिजो गरेको थियौँ है। यो सबै कमान्ड युज गरेर हामीले फाइल बनाउन सक्यौँ। अब क्याटवाला सजिलो रहेछ नि न्यानोभन्दा। त्यसपछि कपी फोल्डर भन्छ है। कुनै फोल्डरलाई एउटा ठाउँदेखि अर्को ठाउँमा कपी गर्नु पर्यो भने हेरौँ त, ओह फोल्डरलाई कपी गर्नु पर्यो, जस्तै फाइललाई कपी गर्नु पर्यो भने कपी फाइल भन्छ, ओर डाइरेक्टरिज भनिरहेछ। जस्तै हेरौँ के गरेर यता हेर, जस्तै मैले यो गोपाललाई कपी गरेर एउटा फोल्डरभित्र राख्नु पर्यो। फोल्डर बनाउने कमान्ड के हो? हो। अनि मैले नेम भनेर एउटा फोल्डर बनाएँ, यहाँ आयो नेम। अब यो गोपाललाई मैले के गर्नु पर्यो, कपी गर्नु पर्यो नेमको भित्र। नेमको भित्र अहिले गोपाल छ हो। यदि मैले यो नेमको भित्र के छ भन्ने हेर्नु पर्यो भने कसरी हेर्ने, सिडी गरेर भित्र जाने, त्यसपछि हेर्ने। अथवा तिमीले एउटा अरू तरिकाले हेर्न सक्छौ, भित्र नगएर पनि हेर्न सक्छौ। एलएस गर, त्यसपछि स्ल्यास नेम गरिदेऊ यहाँ, अथवा नेम मात्र गरिदेऊ। यी यस्तो गरेपछि के नेमको भित्र केही छैन भनेर देखाउँछ है। एलएस गर्छ तर नेमको भित्र गर्छ भनेर खोजिरहेछ। अब हेर यसको भित्र मैले यो गोपाललाई के गर्नु पर्यो, कपी गर्नु पर्यो भने के गर्ने, सिपी, त्यसपछि हेर यहाँ सिपी सोर्स कसलाई कहाँ, कसलाई कहाँ। अब मैले यहाँ गोपाललाई नेमको भित्र अनि इन्टर गर्ने बित्तिकै यो गोपाल नेमको भित्र गइगयो। अब मैले हेर्नु पर्यो भने यही एलएस त्यसपछि नेम स्ल्यास हान्छु, अब यसको भित्र यही गोपाल भन्ने एउटा फाइल आउँछ है। तर यहाँ गोपाल एलएस गर्दाखेरि यहाँ पनि गोपाल छ, फेरि यहाँ पनि गोपाल छ, नेमको भित्र पनि गोपाल छ। तर अब मैले यहीँबाट नेमको भित्रको गोपाललाई डिलिट गर्नु पर्यो भने कसरी डिलिट गर्ने, हेर है, आरएम त्यसपछि यहाँ स्ल्यास सरी नेम लेख्छु, त्यसपछि फाइलको नाम दिन्छु, आयो। भित्र नगएर मैले रिमुभ गरिरहेको छु है। मैले नेमको भित्र गएर गोपाल टेक्स्टलाई रिमुभ गरिदिएँ भनेर भनिरहेको छु। इन्टर गर्ने बित्तिकै यसले यस नो गर्न भनिरहेको छ, यस गरेँ, इन्टर गरेँ। अब गएर गोपालभित्र हेर्ने हो भने त्यो फाइल छैन, यी खाली भयो है। भित्र गएर पनि रिमुभ गर्न मिल्यो, भित्र नगएर पनि रिमुभ गर्न मिल्यो। अब मैले मानौँ कि यो गोपाललाई के गर्छु, मुभ गर्छु, यसलाई यहाँ नहोस्, यो गोपाल यहाँ नहोस्, यो सिधै नेमभित्र मात्र होस् भन्दाखेरि मुभ लेख्ने एमबी, त्यसपछि त्यही जिओपेल गोपाल फाइलको नाम, त्यसपछि नेम इन्टर गर्ने, एलएस गरेर हेऱ्यो भनेपछि यहाँ गोपाल छ छैन, तर नेमको भित्र गोपाल गइसक्यो। यदि यहाँ एलएस नेम गर्छु भनेपछि गोपाल गइसक्यो, यी गोपाल यसको भित्र आयो है। मैले हेर
फेरि एकचोटि वान
फेरि हेर, मैले यो गोपाललाई डिलिट गरेँ। गोपाललाई डिलिट गर्ने कसरी गर्ने, यो नेमको भित्र जुन गोपाल छ त्यो डिलिट कसरी गर्ने, दुईटा तरिका छ। पहिला सिडी गरेर नेमभित्र जाने, त्यसपछि गोपाल डिलिट गर्ने। जस्तै सिडी त्यसपछि नेमभित्र गएर गोपाललाई डिलिट गरेर अब यहाँ मैले एलएस गर्छु भने गोपाल देखायो। आरएम, अब मैले यहाँ आरएम
मारिदिनु न सर, हल्का ढिलो भएको थियो, मारिदिनु।
बुझिएन भने सोध्ने है। अब मैले आरएम त्यसपछि गोपाल.txt लेखेँ, इन्टर गर्छु भने गोपाल के हुन्छ?
बिस्तारै।
यदि हतार हतार बोले जस्तो लाग्यो, बुझिएन भने बोलिहाल्ने, ठ्याक्क केटाले बोलिरहेछ। अब मैले आरएम त्यसपछि गोपाल गरेँ,
त्यही बुझेँ सर, के बुझ्यो त्यसरी भनेर त्यसै सरलाई दोष दिँदा।
बुझौँ। अब इन्टर गरेँ, त्यसपछि यहाँ यस नो सोधिरहेछ, यस गरेँ, इन्टर गरेँ, यो डिलिट भइगयो है। अब मैले फेरि यसको भित्र फाइल बनाउनु पर्यो अथवा बाहिरै जानु पर्यो, डट डट गरेँ, सिडी गरेँ, बाहिर गएँ, एलएस गरेँ। यहाँ अब फेरि एउटा फाइल हरिलाई नेमको भित्र के गर्ने, मुभ गर्नु पर्यो है। भनेपछि कसरी मुभ गर्ने, एमबी कसलाई कहाँ, कसलाई कहाँ, यो हरि भन्ने फाइललाई नेमको भित्र। अहिले यहाँबाट हरि हटिन्छ है। फेरि अब एलएस गरेँ, इन्टर गरेँ, त्यसपछि एलएस गरेँ, यहाँबाट हरि छ, यहाँ हरि छैन, हट्यो, नेमभित्र गएको। अब नेमभित्र हेर्नु पर्यो भने दुईवटा तरिका छ, फेरि सिडी गरेर नेमभित्र जाने, त्यहाँ गएर एलएस गर्ने, अथवा सिधै यहाँबाट एलएस गरेर अनि नेम गरिदियो भने यहीँबाट देखाइदिन्छ, भित्र जानै पर्दैन। यी हरि भन्ने देखायो हो। यदि तिमी भित्र गएर पनि सिडी गरेर भित्र गएर पनि एलएस गरेर गर्न सक्यौ, नत्र यहीँबाट मानौँ कि यहीँबाट मैले यहाँ एउटा नेमको भित्र एउटा फाइल बनाउनु पर्यो। म कुन ठाउँमा छु अहिले? हेर त, डकुमेन्टको भित्र छु होइन, म डकुमेन्टको भित्र छु। यही डकुमेन्टको भित्र यही ठाउँमा बसी बसी नेमको भित्र एउटा अरू फाइल बनाउनु पर्यो भने कसरी बनाउने? हेर है, मैले यहाँ क्याटवाला युज गरेँ, क्याट ग्रेटर देन त्यसपछि फाइलको नाम मैले गोपाल दिएँ। नेमभित्र अहिले गोपाल छ? छैन।
छैन सर।
अनि मैले इन्टर गरेँ, नाइ फेरि यहाँ गोपाल यसरी दिने होइन नि, यहाँ नेम लेखेर स्ल्यास दिएर नेमको भित्र गोपाल बनाइदिएँ भनेर त्यसपछि इन्टर गरेँ। अब यसले लेख के लेख्ने भनेर भनिरहेको छ, मैले हाई हेलो जे पार्ट लेखेँ अनि कन्ट्रोल जेड थिचेँ, यसले के गर्यो, क्रिएट गरिदियो। अब गएर हेर्नु पऱ्यो भने त्यही एलएस स्ल्यास नेम लेख्ने, इन्टर गर्ने, यी गोपाल र हरि दुइटै आयो।
सर दुईटा निकाल्नु फेरि।
यहाँबाट दुइटै निकाल्नु पऱ्यो भने त्यही अब कसरी निकाल्ने, मुभ एमबी कमान्ड युज गर्ने है।
त्यो चाहिँ निकाल्नु सर।
हामीले कसलाई निकाल्ने
अघि पनि एमबी गरे होइन सर, अघि पनि एमबी गरे होइन।
हो, एमबी गरे मुभ गर्नु निकाल्नु पऱ्यो। कपी गऱ्यो भने के हुन्छ, यहाँ पनि रहिरहन्छ, बाहिर पनि गइदिन्छ। मुभ गऱ्यो भने पुरै निकालिदिन्छ, एक ठाउँबाट हटाइदिन्छ। अब मैले नेमको यसको भित्रबाट निकालेर कहाँ फाल्नु पऱ्यो, डकुमेन्टमा फाल्नु पऱ्यो। त्यसको लागि
होइन, त्यसै केहीमा नफाल्नु सर, सिधै बाहिर निकाल्नु।
बाहिर कहाँ,
त्यहीँ बाहिर कमान्डमा।
त्यही त अहिले यो कहाँ छ, नेमको भित्र छ। अब नेमको भित्रबाट म निकालेर कहाँ फालिदिन्छु, डकुमेन्टमा फालिदिन्छु। अहिले हेर त, एलएस गर्दाखेरि यहाँ कोही हरि र गोपाल भन्ने छ? छैन। अब मैले कहाँ फाल्नु पर्यो, यो डकुमेन्टभित्र फाल्नु पर्यो। अहिले यो कसको भित्र छ, नेमको भित्र छ। भनेपछि अब कसरी गर्छु, यो हेर है दिमागमा। यहाँ मैले मुभ गरेँ, मैले कसलाई निकाल्नु पर्ने हो,
हरिलाई सर दुईटा निकाल्न मिल्दैन एकैचोटि?
हरिलाई। एउटा एउटा गरौँ पहिला। हरि कसको भित्र छ, स्टार लगाए निस्किन्छ है, स्टार लगाएपछि सबै निस्किन्छ, तर मेरोमा स्टार काम गर्दैन अहिले। अब मैले यहाँ नेम लेखेँ, त्यसपछि स्ल्यास दिएँ अनि हरि एउटा एउटा गरिरहेको छु, हरि
दुईटा स्ल्यास
डट टिएक्सटी। त्यसपछि कहाँ मुभ गर्ने, कहाँ निकाल्ने, डकुमेन्टभित्र। भनेपछि मैले यहाँ कसरी लेख्ने, डकुमेन्ट लेख्दा हुन्छ, स्ल्यास अनि डकुमेन्ट होइन, काम गर्दैन।
स्ल्यास यस सर। सर केही नलेख्नु
हेरौँ, जस्तै हेरौँ, अब मैले यहाँ राम्ररी बुझाइदिन्छु। हेर, सिडी नेमको भित्र गएँ, अब यहाँ हुन्छ। अब गाह्रो यहाँ के हुन्छ भन्दाखेरि मैले क्लियर गरेँ है। यहाँ पहिला पिडब्लुडी गरेँ, म कहाँ छु अहिले, नेमको भित्र छु।
सब गरेर।
अब नेमको भित्रको फाइल मैले डकुमेन्टमा उल्टो फाल्नु पर्यो। अगाडि भएको भए जस्तै यसको भित्र पनि फोल्डर कुनै भएको भए, जस्तै मैले एमकेडिआइआर हरि भन्ने बनाएँ, एलएस गरेँ, यो हरिलाई हरिमा फाल्नु पर्यो भनेपछि हामीले के गर्थ्यौँ, मुभ हरि डट टिएक्सटी त्यसपछि हरि यसरी लेख्थ्यौँ है। सिधा सिधा यो हरि फोल्डर गइहाल्थ्यो, हरिको भित्र फोल्डरमा गइहाल्थ्यो, यो हरि भन्ने फाइल के हुन्थ्यो, यसको भित्र गइहाल्थ्यो। तर जस्तै मैले इन्टर गरेँ ल, अब हेरौँ यो गयो हरि एउटा, तर यो गोपाललाई मैले कहाँ फाल्नु पर्यो, यो डकुमेन्टमा फाल्नु पर्यो, उल्टो ठाउँमा फाल्नु पर्यो। अगाडि भएको भए यहाँ फोल्डर भएको भए त्यसमा जान्न त यो सजिलो रहेछ, तर यो पछाडिवाला ठाउँमा गर्नु पर्यो भने कसरी गर्ने, यो केसमा यसरी गर्ने हो। मैले कुन फाइल, गोपाल फाइललाई, जिओपिएल गोपाल फाइललाई कहाँ फाल्नु पर्यो, डकुमेन्टभित्र। भनेपछि तिमीले यहाँबाट पाथ कपी गर्नु पर्यो, पुरै पाथ लेख्नुपर्छ डकुमेन्टसम्म, यहाँसम्म डकुमेन्टसम्म पुरै पाथ कपी गर्ने। अब कपी गर्ने यहाँ के हो, कन्ट्रोल सिफ्ट सी, त्यसपछि या त यहाँ टाइप गर या त पेस्ट गरिदियो, कन्ट्रोल सिफ्ट भी आयो, स्ल्यास, त्यसपछि होम, त्यसपछि नेमको डकुमेन्टमा गएर मुभ गरिदिए भनेर।
अघि मैले स्ल्यास त भने हो त सर। सर अघि मैले स्ल्यास भने होइन र त्यसै होइन।
अब हेर, त्यसपछि इन्टर गरेँ, एरर दियो, केही दिएन।
अब म गएर हेर्छु भनेपछि कसरी हेर्ने? सिडी गरेँ, ब्याक गएँ होइन। अब एलएस गर्छु भनेपछि गोपाल आयो, आयो हो। यसरी यो मुभ भइरहेछ है। यो अहिले फेरि गरौँला, यो अहिले यहाँ कन्फ्युजन हुन्छ। त्यसपछि सेम तरिकाले फोल्डर पनि मुभ हुन्छ। फोल्डर मुभ गर्दाखेरि -r भन्ने लेख्ने है, अनि सेम तरिकाले फोल्डर पनि मुभ फोल्डरको भित्र सबै कन्टेन्टहरू पनि मुभ गराउन सक्यो, आफै गर्नु।
किन
अब एमबी कमान्ड पनि हामीले युज गऱ्यौँ, आरएम कमान्ड युज गऱ्यौँ।
यो फालिदियो र नम्बर हेरेर
आरएमको काम के हो? रिमुभ गर्ने, फाइलहरू रिमुभ गर्ने भन्ने आरएम कमान्ड हो है। आरएम -rf लगायौँ भन्ने के गर्छ यसले? Remove folder. Folder यदि खाली छ भनेपछि RM -dir command use गरे पनि हुन्छ, यो RM dir command use गरे पनि हुन्छ, यसले रिमुभ गर्छ। तर फोल्डर यदि खाली छैन, त्यसको भित्र कुनै फाइल छ भनेपछि के हुन्छ? जस्तै यो नेम छ होइन, हेर त, जस्तै यहाँ म छु, हेर त, मैले यो नेमलाई रिमुभ, नेमको भित्र अहिले के छ? हरि भन्ने फोल्डर छ। अब मैले आरएम डिआइआर अनि यो नेमलाई डिलिट गर्दाखेरि के हुन्छ? हेर त के भन्छ? फेल टु रिमुभ भन्यो होइन। किन भन्यो? डाइरेक्टरी is not empty, यो फोल्डर इम्प्टी छैन। अब यो इम्प्टी या इम्प्टी गराएर डिलिट गर्ने आरएम कमान्ड अथवा यो कमान्ड युज गर्ने आरएम -rf, त्यसपछि फोल्डरको नाम इन्टर गर्यो भने यसले रिमुभ गरिदिन्छ। एलएस गरे, हेरे, नेम छ अहिले? छैन, नेम हटिसक्यो है।
डिलिट भएको कुरा फेरि रिकभर गर्न मिल्दैन।
यहाँ फेरि डिलिट भएको कुराहरू फेरि अब कन्ट्रोल जेड गरेर आउला भन्ने छ, त्यस्तो कन्ट्रोल जेड हुन्न है।
रिसाइकल बिन हुन्न सर यसमा, रिसाइकल बिन हुन्न यसमा।
यसमा ट्र्यास हुन्छ, यसमा रिसाइकल बिन हुन्न, यसमा ट्र्यास हुन्छ।
कहाँ छ सर ट्र्यास?
ओ फाइल हिस्ट्री एन्ड ट्र्यास भनेर भनेर छ होइन, यी ट्र्यास भन्ने छ। यी हेर, मैले डिलिट गरेको जे कुरा डिलिट गरेको यहाँ देखाइरहेछ।
स्क्रिनसट देखाएको छ।
यो स्क्रिनसट लगेको कुरा हो, मैले उता डिलिट गरेको थिएँ, त्यही कुरा डिलिट भएको देखाएको छ। यो पनि भइगयो, क्लियर छ यहाँसम्म?
सर, त्यो फोल्डर के हो?
कस्तो
फोल्डर टु लेखेको छैन, -rf folder to.
RF folder,
तल।
यो फोल्डरको नाम हो। फोल्ड टू भनेको फोल्डरको नाम हो। हरिगोपाल नेम भन्ने हुन्छ नि, हो यो फोल्डरको नाम हो। मैले यहाँ फोल्ड टू लेख्दैछु, फोल्डर टू लेख्दैछु है, यहाँ केही फरक पर्दैन। त्यसपछि टच कमान्डले के गर्छ?
Hidden file.
Touch कमान्डले फाइल बनाउँछ, हिडन फाइल होइन, फाइल बनाउँछ। हिडन फाइलको लागि के गर्ने? डट थपिदिने है अगाडि। अब मैले यहाँ फाइल बनाउनु पर्यो, जस्तै एउटा अरू फाइल बनाउनु पर्यो, गोपाल छ हरि भन्ने, हरि.txt, एलएस गर्छु, हरि आयो, हरि आयो। यसले इम्प्टी फाइल बनाउँछ है, भित्र हामीले टेक्स्ट लेख्न नमिल्ने टाइपको फाइल बनाउँछ, भित्र टेक्स्ट लेख्न दिन्न यो टच कमान्ड युज गर्यो भने है हामीले। त्यसपछि हिडन फाइल बनाउनु पर्यो भने अगाडि डट थपिदिने है। जस्तै यहाँ मैले टच लेखेँ, त्यसपछि यसको अगाडि डट थपेँ।
खै भर्खर टर्मिनल जाउँ न।
यो तपाईँको एन्ड्रोइड मोबाइलमा पनि काम गर्छ। कुनै फोल्डर बनाऊ, त्यसमा अगाडि डट थपिदियो, त्यो फोल्डर लुकिहाल्छ, मोबाइलमा पनि काम गर्छ त्यो। अब मैले इन्टर गरेँ, त्यसपछि हेर एलएस गरेँ, हरि देखायो एउटा, यो पहिलाको हरि हो,
जुम्लाबाट सब यहाँ आइसक्यो।
यो हरिलाई मैले डिलिट गरेँ, अहिले हरि छ यहाँ, हरि छ एउटा हरि छ, तर त्यो लुकेको छ। मैले यहाँ डट थपेर एउटा हरि बनाएको थिएँ है, यहाँ काम हुने
त्यो
है। अब डट लुकेको हरिलाई देख्नु पर्यो अथवा हिडन फाइल हेर्नु पर्यो भने के गर्ने? -a लेख्ने है। एलएस गरेर -a गर्यो भने यी डटवाला जतिवटा फाइल छ सबै देखाउँछ। डट हरि भन्ने देखायो नि यहाँ, हो यो कुरा क्लियर हुनु पर्यो। त्यसपछि हेरौँ,
सब।
मल्टिपल, एकैचोटि मल्टिपल फाइल बनाउनु पर्यो भने के गर्ने? टच, त्यसपछि अगाडि फाइलको नाम दिने, त्यसपछि यो ब्राकेट, त्यसपछि 1 देखि कतिवटा, 5वटा, अनि ब्राकेट क्लोज गरिदिने। अब मैले इन्टर गरेँ भने त्यति एउटा मेरो फाइल बनाइदियो, यी फाइल 1, फाइल 2, फाइल 3 भन्ने यी बनाइदियो। सेम तरिकाले फोल्डर बनाउन मिल्यो, mkdir, अनि त्यही तरिकाले यहाँ टचको ठाउँमा के लेखिदिने? mkdir, mkdir। अब यही नामको फोल्डरको नाम दिएँ मैले नेम, इन्टर गरेँ। अब एलएस गरेर हेर्छु भनेपछि बनाइदियो। रिमुभ गर्नु पर्यो भने त्यही तरिकाले कसरी रिमुभ गर्ने? rmdir, आरएमडिआइआर गर्ने, इन्टर गर्ने, रिमुभ भइगयो नेम, गयो नेम।
Yes sir.
फाइललाई रिमुभ गर्नु पर्यो भने सेम टचको ठाउँमा आरएम एन्टर गर, पाँचचोटि यसले यस गर्न भन्छ किनभने पाँचवटा फाइल छ। ए एलएस गर्छु भनेपछि गयो है।
अब
त्यसपछि हेरौँ अब एउटा अरू जस्तै दुईवटा फोल्डर सँगै बनाउनु पर्यो, दुईवटा फरक फरक नामको, एमके डिआइआर, एउटा नामको के हुनु पर्यो भन्दाखेरि एउटा हरि फोल्डर हुनु पर्यो र एउटा गोपाल फोल्डर हुनु पर्यो।
भन्नु भन्दै भन्छ। मलाई त केही थाहा छैन।
महिना।
खै त सर त्यसको हो कि तपाईँको सर क्याम्पमै तानिदिरहेछ सर, क्याम्पमै मानिदिनु त पिटाइरहेको छ।
हल्ला गर्दैछ भने बाहिर जाऊ, यता हेर। अब दुईवटा फोल्डर बनाउनु पर्यो है सँगसँगै। यता हेर केटाहरू, मैले हरि स्पेस दिएर गोपाल दिएछु भनेपछि यसले एकैचोटिमा दुईवटा फोल्डर बनाइदिन्छ। मैले इन्टर गरेँ, एलएस गरेर हेर्छु भने ऊ हरि गोपाल आयो सँगसँगै। जस्तै तिनवटा फोल्डर बनाउनु पर्यो मानौँ कि भनेपछि जस्तै मैले ए नामको फोल्डर, सरी ए नामको फोल्डर बनाएँ, बी नामको फोल्डर, सी सी डी ई एफ। अब यसले पाँचवटा स्पेस दिएर मैले फोल्डर बनाइरहेको छु, पाँचवटा फोल्डर सँगै बनाइदिन्छ। हेर एलएस गर्छु, एबिसिडिइएफ भन्ने फोल्डर आयो। यता
सर, यो फाइलमा काम गर्छ यो।
फाइलमा पनि काम गर्छ है।
सर
जस्तै हेरौँ, मैले टच कमान्ड युज गरेँ, इम्पिटी फाइल बनाउँछ। एउटा राम नाम फाइल बनाइदिएँ, एउटा हरि बनाइदिएँ, एउटा गीता बनाइदिएँ। इन्टर गरेँ, एलएस गरेँ, हरि राम गीता आयो। ए
न्यानो र एडिटमा।
सबले काम गर्छ सेम। जी एडिटमा फेरि हुन्न नि, जी एडिटमा एक टाइममा एउटा फाइल, न्यानोमा पनि एक ठाउँमा एक, सरी न्यानोमा पनि एकचोटिमा एउटा फाइल, किनभने हामीले भित्र लेख्नुपर्छ, त्यही भएर है।
न्यानो न्यानो
सेम तरिका। यहाँसम्म क्लियर छ? त्यसपछि हेर, मल्टिपल फाइल पनि भइगयो, हिडन फाइल पनि, फोल्डर पनि बनाउन सक्यौँ। अगाडि के थपिदिने, डट थपिदिने, हिडन फोल्डर भइहाल्छ। एलएस माइनस ए गर्यो भने के गर्छ, हिडन फाइल फोल्डर देखाउँछ। त्यसपछि डेटवाला एउटा रहेछ, यो डेट गर्यो भने के गर्छ, डेट देखाइदिन्छ, तिमीहरूको डेट कति छ भनेर, अथवा सरी ए कति बजेर कति बजा छ भन्ने कुरा देखाइदिन्छ। अहिले वेडनेसडे अप्रिल 1 रहेछ है, यति बजेर यति मिनट रहेछ भनेर देखाएको छ। अब डेट चेन्ज गर्नु पर्यो सिएमडीबाट भने कसरी चेन्ज गर्ने, टाइम डेट सिटिएल भन्ने लेखेको छ। जस्तै मैले यहाँ गरेर देखाउँछु हेरौँ है, टाइम डेट सिटिएल, त्यसपछि सेट टाइम। अब यहाँ तिमीले टाइम लेख्नु पर्यो कति सेट गर्ने भनेर, 2024 मिति पनि दिने सँगसँगै 2024 12 महिना
टाइम हो।
12 महिना 12 गते, अनि त्यसपछि स्पेस दिएर टाइम कोलन कति 10 बजेर 10 मिनट 10 सेकेन्ड।
टाइम टाइम हेर्छु।
हेर यहाँ मैले के लेखेको छु,
1 बजे, 2 बजेर 10 मिनट भएर 10 सेकेन्ड रहेछ।
हेर है मैले के लेखेको छु, टाइम सिटिएल सेट टाइम 24। अहिले मेरोमा टाइम कति देखाएको छ हेर त, यहाँ अप्रिल 1 देखाएको छ नि यहाँ। अब मैले इन्टर गर्छु, हेर इन्टर गर्दाखेरि अहिले एरर आउँछ होला, किन आयो? त्यो भित्र सेटिङमा अटोमेटिकमा टिक लगाएको छ। अब पहिला त्यो अटोमेटिकलाई मैले के गर्नु पर्यो, अफ गर्नु पर्यो। पहिला सेटिङमा जाने, डेट एन्ड टाइममा जाने, कहाँ छ डेट एन्ड टाइम, ए यहाँ अटोमेटिकमा छ नि, यसलाई अफ गरिदिने।
ठिक्कले टाइम ल्याएर छोडिदिनु न सर।
अफ गरेर मैले चेन्ज अहिले सिकाइरहेको छु त। अहिले हेर, अब मैले यो टाइम डेट सिटिएल इन्टर गर्छु भनेपछि हेर त माथि चेन्ज भइगयो, डिसेम्बर कति भन्ने देखायो नि, अहिले 10 बजेर 10 मिनट भनेर देखायो हो। अब फेरि मैले यहाँ अटोमेटिकमा टिक लगायो भने के हुन्छ,
के अरे?
फेरि त्यही मेरो अहिलेको टाइम लगिहाल्छ है यसले। यहाँबाट नेपाल काठमाडौँ, काठमाडौँ नेपाल एकछिनमा लग्छ। ल हेरौँ, त्यसपछि अर्को कमान्ड के हो, अब हेरौँ क्यालेन्डर खोल्नु पर्यो तिमीहरूले भने सिएएल थप्ने, सिएएल लेख्ने अनि इन्टर गर्ने, ए क्यालेन्डर आयो है। IF config, IF कन्फिगको काम के हो, आइपी एड्रेस देखाउने काम गर्छ IF कन्फिगले है। त्यसपछि एलियस कमान्डको काम के हो? एलियस कमान्डको काम के हो? यादवजी, एलियस कमान्डको काम के हो? यो काम, यसको काम के हो? यादवजीले भन्छ।
कमान्डको नाम
कमान्डको नाम फेर्ने हो, सर्टकट गराउने अथवा कमान्ड चेन्ज गरिदिने। जस्तै mkdir ले के गर्छ? फोल्डर बनाउँछ। मैले फोल्डर बनाउनु पर्यो के गरेर, जस्तै बनाइदिए भनेर, बना भनेर लेखेको छु है मैले, इन्टर गरेँ अनि यसमा के लेखिदिएँ मैले mkdir अनि इन्टर गरेँ। अब मैले फोल्डर बनाउनु पर्यो भनेपछि के लेख्नुपर्छ? बना, अनि मैले नाम दिएँ, अहिले मानौँ कि अङ्कित, एलियस गरेँ, फोल्डर बनायो है। बना मैले लेखेर फोल्डर बनाएको छु, बना भनेर आउँछ। यो हटाउनु पर्यो भने के गर्ने? हटाउनु पर्यो भने के गर्ने? अन
एआरएलएस
न कि न बना, सरी, इन्टर गरेँ। अब मैले बना अनि फोल्डरको नाम दिन्छु भनेपछि बनाउँदैन है यसले, ए कमान्ड not found भनेर भन्यो।
किन कति एरिया सेट गरेछ?
किनभने मैले अनएलाइज गरेपछि के हुन्छ, यो सर्टकट कमान्ड जुन बनाउँछु नि हटाइदिन्छ, यसलाई हटाइदिन्छ।
कति एरिया?
एउटा ग्रिप भन्ने रहेछ, यो ग्रिपको काम के हो? Search the text in the file भन्छ है। कुनै पनि फाइलमा केही टेक्स्ट सर्च गर्नु पर्यो, जस्तै अहिले मैले एउटा फाइल बनाएको थिएँ क्याट file.txt, यसको भित्र के छ? केही कुरा छैन, अथवा राम भन्ने छ, क्याट राम.txt, यसको भित्र मैले के लेखेको छु? OH भन्ने रहेछ है एउटा कुरा। राम.txt। हेर मैले यहाँ फाइललाई खोलेँ, जिएडिटमा खोलेँ, जिएडिटमा खोलेर मैले यहाँ यसको भित्र जे कुरा हेलो how are you भन्ने लेखेँ। अहिले सेभ गर्दाखेरि कन्ट्रोल एस थिच्ने सेभ भइहाल्छ, कन्ट्रोल एस सेभ। अनि यहाँ मैले स्क्रिन क्लियर गरेँ। अब हेर यहाँ, अब मैले यहाँ क्याट ram.txt, ram.txt यो कुरा आयो, हेलो how are you भन्ने कुरा आयो है। यहाँ हेलो how are you भन्ने कुरा आयो। अब मैले यसमा मानौँ कि यो टेक्स्ट फाइलमा धेरै नामहरू छ भनेपछि हामीलाई खोज्न गाह्रो हुन्छ, कुनै एउटा नाम खोज्नु पर्यो, त्यतिखेर यो ग्रिप भन्ने कमान्ड युज गर्ने, ग्रिप लेख्ने। अब मानौँ कि मैले यो हाउ भन्ने यो फाइलको भित्र हाउ भन्ने छ कि छैन हेर्नु पर्यो भने GREP grip लेख्ने, त्यसपछि त्यो टेक्स्टको नाम लेख्ने, के खोज्नु पर्ने छ भन्ने, HELL hello खोज्नु पर्ने छ, त्यसपछि कसको भित्र खोज्नु पर्ने छ भन्ने राम.txt को भित्र इन्टर गर्ने बित्तिकै हेलो छ भनेर रातो कलरमा देखायो है। यसरी टेक्स्ट खोज्न सकिन्छ। त्यसपछि हेर सेट भन्ने कमान्डले के काम गर्छ, कुनै पनि यो हेलो हटाएर मैले यहाँ के कसैको हरि राम गीता सीता नाम लेख्नु पर्यो भने है रिप्लेस गरिदिने, सेट भन्ने कमान्ड लेख्ने, SET set, त्यसपछि स्ल्यास पहिला सरी स्ल्यास यस स्ल्यास, त्यसपछि ओल्ड टेक्स्ट, ओल्ड के छ हेलो, त्यसपछि स्ल्यास दिएर न्यू टेक्स्ट के थप्ने यहाँ राम, ल हाई थपेँ मैले हेलोको ठाउँमा हाई, त्यसपछि हाम्रो स्ल्यास दिएर फाइलको नाम है, फाइलको नाम के हो इन्टर गरेँ, ऊ हेलोको ठाउँमा आइआएन है। हो यसरी हामीले रिप्लेस गर्न पनि सक्छौँ। अब सटडाउन र रिबुट, अब मैले यहाँ सटडाउन लेखेँ भने के हुन्छ, SHUTDOWN enter गरेँ भने ये अहिले एक मिनटमा सटडाउन गरिदिन्छ। 10 बजेर 18 मिनटमा के गर्छ यसले सटडाउन गरिदिन्छ। 10 बजेर 18 मिनट 17, अहिले यहाँ 17 मिनट छ, 18, 1 मिनटको टाइम दिन्छ। क्यान्सल गर्नु छ भने सटडाउन -c लेखेर क्यान्सल गरिदिए भन्छ, भइदिन्छ।
सर नगर्नु नि सर, हुन्छ कि एकछिन रोक्नु न सर, रोक्नु न एकैछिन सर, एकैछिन।
मैले क्यान्सल गरिदिएँ। ल तिमीहरू सटडाउन भन्ने कमान्ड हान त,